स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज सधैँ चाहिँ अत्यन्त दुर्लभ जडीबुटीको बारेमा म जानकारी लिएर आएको छु। यो एकदमै दुर्लभ जडीबुटी हो, तपाईले जहाँ पाए त्यही यो देख्न पनि पाउनुहुन्न, किन भन्दा यो जंगलमा हुने गर्छ र जंगलमा पनि त्यस्तो रुखहरूमा हुने गर्छ जुन रुख निकै पुरानो भइसकेको छ र त्यसमा चाहिँ रुखको हाँगामा टाँसिएर हुन्छ। एक प्रकारले भन्दा यो सुनाखरी जस्तै अथवा अर्किड भनिन्छ, जुन चाहिँ रुखको हाँगामा टाँसेर फुल्ने हुन्छ, त्यस्तो खालको वनस्पति अन्तर्गत नै पर्दछ। तर यो ती वनस्पति भन्दा केही फरक हुन्छ। मुख्य कुरो के हुन्छ भने यसमा फल लाग्छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ एउटा फल लागेको छ हैन, यो कोसा, यस्तो कोसा केरा जस्तो कोसा यसमा लाग्छ है। यसो हेर्दाखेरि यो केरा जस्तो कोसा हुन्छ अनि यो पाकेपछि पहेँलो पहेँलो हुन्छ। यसलाई लाखु केरा पनि भन्छन् गाउँघरतिर। भने यो एकदमै दुर्लभ भएको हुनाले सरकारले यसलाई संरक्षण गर्नुपर्ने वनस्पतिको सूचीमा पनि राखेको छ र आयुर्वेदमा यसको निकै नै ठुलो महत्त्व छ। वर्तमान सन्दर्भमा नयाँ आयुर्वेद विज्ञानमा अथवा नयाँ आयुर्वेदको अनुसन्धान गर्ने डाक्टरहरूले यसको निकै ठुलो महत्त्व भएको कुरा बताएका छन् र यसलाई शक्तिवर्धक औषधिको रूपमा प्रयोग गर्न सकिने कुरा पुष्टि भएको छ। यसलाई यार्सा गुम्बाको भाइ पनि भनिन्छ वा भनौँ यसलाई शक्तिगुम्बा पनि भनिन्छ। यसको अर्को नाम शक्तिगुम्बा पनि हो, किनभने यार्सा गुम्बाले जसरी मान्छेको यौन शक्ति बढाउने, शरीरलाई हष्टपुष्ट गर्ने, शरीरमा तागत दिने काम गर्छ, त्यसै गरी यसले पनि त्यस्तै काम गर्ने गर्छ। प्लस यसको नाम लाखु केरा भएको हुनाले केराले जस्तै यसले पनि पेटको विकृतिलाई दूर गर्ने, पेटको पाचन शक्तिलाई राम्रो बनाउने, शरीरलाई पोषण प्रदान गर्ने, शरीरलाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू प्रदान गर्ने काम गर्दछ। साथै यसले चाहिँ पेटका असाध्य रोगहरू पनि निको गराउने गर्दछ। यसलाई खान पनि निकै सजिलो छ। पाकेर पहेँलो पहेँलो भएपछि यसलाई टिपेर ल्याउने र यसको 4-5 टुक्रा बनाएर, एउटा फलको 4-5 टुक्रा बनाएर एउटा टुक्रा तपाईँले बिहान पानीसँग खान सक्नुहुन्छ वा खानासँग पनि खान सक्नुहुन्छ, खाना खाएपछि पनि खान सक्नुहुन्छ। यो खान योग्य हुन्छ, यसमा कुनै पनि प्रकारको विषालु पदार्थ हुँदैन। यो खाएर हाम्रो शरीरलाई राम्रो नै हुन्छ, नराम्रो हुँदैन। हामीले यसलाई चाहिँ सानसानो टुक्रा केही समय रेगुलर खान सक्यौँ भने हाम्रो शरीरमा नयाँ खालको परिवर्तन आउँछ, हाम्रो शरीर हष्टपुष्ट हुन्छ भने हाम्रो शरीरमा थप शक्ति जागृत हुने गर्दछ। त्यस कारणले गर्दा यसलाई शक्तिगुम्बा भनिन्छ। यो शक्तिगुम्बा तपाईँको चाहिँ विशेष गरेर डाँडा काँडामा, पुरानो रुखहरूमा, चुरे पर्वतको चाहिँ पहाडहरूमा हुने गर्छ। चिसो ठाउँको रुखहरूमा पनि यो टाँसिएर हुने गर्छ, तर झ्याप्प भेटिँदैन। भेटिहाल्यो भने यसलाई लिएर आउनुहोला, संरक्षण गर्नुहोला, किन भन्दा यो चाहिँ एकदमै दुर्लभ भइसकेको छ, पाउन गाह्रो भइसकेको छ। जङ्गलमा एक त यो पाइँदैन, पाइहाल्यो भने पनि यसलाई टिपेर ल्याउन असम्भव जस्तै हुन्छ, एकदम अप्ठ्यारो ठाउँमा भिर पहरामा हुने गर्दछ। त्यसैले पनि यसलाई शक्तिगुम्बा जत्तिकै यसलाई एकदमै महत्त्व दिइन्छ। यसको नाम पनि शक्तिगुम्बा राखिएको छ र तान्त्रिकहरूले पनि यसको प्रयोग गर्ने गर्दछन् विभिन्न कुराहरूमा। यसको केराबाट पत्ता निस्किएको हुन्छ, यो फल भयो, यसको फल भयो। यो फलबाट तपाईँले हेर्न सक्नुहुन्छ एउटा पत्ता निस्किएको छ। यसरी यो टुप्पोमा चाहिँ यसरी पत्ता निस्किएको छ, यसरी पत्ता निस्किन्छ। यो फल चाहिँ पहेँलो पहेँलो हुँदै जान्छ। हामीले खाने भनेको यो फल नै हो। यसै फललाई चाहिँ हामीले टुक्रा टुक्रा बनाएर खाने हो। यसैबाट हाम्रो शरीरलाई आवश्यक पर्ने पोषण तत्त्व, पोषक तत्त्व प्राप्त हुन्छ र हाम्रो शरीर हष्टपुष्ट हुन्छ भने यौन शक्ति बढाउन यसले विशेष मद्दत गर्दछ। पुरुषहरूको लागि बढी उपयोगी मानिएको छ। महिला पुरुष दुवैले यसको सेवन गर्न सकिन्छ, तर पुरुषहरूको यौन शक्ति बढाउनको लागि चाहिँ यसको बढी भूमिका हुन्छ भनेर मानिएको छ। पाचन शक्ति राम्रो बनाउनको लागि, पेटको रोग हटाउनको लागि र रोग प्रतिरोध क्षमता बढाउनको लागि पनि यो निकै नै उपयोगी रहेको छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।